हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन। पदमा नभएर पनि विश्वमा ठुल्ठुला नेताहरूले राष्ट्र निर्माणमा ठुलो भूमिका खेलेका छन्। हामीले उत्तरतिर हेऱ्यौँ भने तेङ स्याओपिङ देख्छौँ, पदमा थिएनन् तर तेङ स्याओपिङलाई साँच्चै नै आधुनिक चीन निर्माणको एउटा आर्किटेक्ट मानिन्छ, त्यही सम्मान छ। हामी दक्षिण छिमेकीतिर हेर्छौँ, महात्मा गान्धी पदमा त थिएनन् तर महात्मा गान्धी is Mahatma Gandhi, त्यो पद हुनै पर्छ भन्ने छैन। त्यस कारण यो कुरा पनि हामी सबैले छलफल गरेर नेतृत्व कसरी निर्माण गर्ने र निरन्तरता दिने भन्ने कुरा पनि हामी आउने महाधिवेशनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टीले नै एउटा नयाँ विचार, एउटा नयाँ मान्यता विकास गर्नुपर्नेछ र एउटा नयाँ मोडेलको समाजवादको खाका हामीले कोर्नुपर्नेछ। मलाई लाग्छ अहिले देशैभरि र विश्वभरि नै एउटा तरङ्ग, सकारात्मक तरङ्ग नेपाली कम्युनिस्ट पार्टीले दिएको छ एकताको प्रक्रियासँगै। आज राजेन्द्र श्रेष्ठ लगायत अरू जति पनि कमरेडहरू एकतामा सामेल हुनुभएको छ, जनजागरण पार्टी अनि हाम्रो शरद रसाइली लगायतका साथीहरू, गोपाल परियारले जे यहाँ बोल्नु भएको छ त्यसले एउटा नयाँ सन्देश गएको छ। र आउने दिनमा हाम्रो टार्गेट चाहिँ, मेरो चाहिँ दिमागमा, माधवजीको दिमागमा, माधवजी र मैले अलि बढी छलफल गर्ने कुरा के छ भने यति काफी छैन, यति भएपछि पुग्यो भन्नेमा हामी छैनौँ। त्यहाँ छन् अरू वामपन्थीहरू, त्यहाँ छन् देशभक्तहरू, हजारौँ छन् त्यहाँ, उकुस मुकुस भएको देखेका छौँ हामीले। हामी छलफलमा छौँ, हामी तपाईँहरूलाई सँग हातेमालो गर्न चाहेका छौँ। गलत प्रवृत्ति र गलत नेतृत्व भयो भने कति ठुलो क्षति हुँदो रहेछ संसारमा, हामीले त्यो पनि देख्यौँ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि देख्यौँ, कम्युनिस्ट आन्दोलनमा पनि देख्यौँ, चेउसेस्को पनि देख्यौँ, अरू अरू पनि देख्यौँ। हामीलाई थाहा छ ती सबै कुरा। त्यसकारण हामी के चाहन्छौँ भने हामी ती साथीहरूतिर पनि खुला मनले हात बढाउन चाहन्छौँ। एमाले भित्र रहेका तमाम वामपन्थी देशभक्त कमरेडहरू, तपाईँहरूले एकचोटि फेरि समीक्षा गर्नुहोस् इतिहासको। हामीले एकता त गरेकै थियौँ, हामीले नै प्रस्ताव गरेका थियौँ, तर नेतृत्व गलत मान्छेको हातमा हुँदा के के भोग्नु पर्यो, समय आएको छ।